सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 मा अप्सनल म्याथमा चाहिँ कसरी ए प्लस ल्याउन सकिन्छ त, 4 अर्थात् कि 4 जीपीए को टार्गेट कसरी गर्न सकिन्छ त, त्यसको बारेमा कुरा गर्नेछौँ। र अब चाहिँ हामीले अप्सनल म्याथमा कसरी पढ्दाखेरि चाहिँ राम्रो नम्बर ल्याउन सकिन्छ भन्ने कुरा चर्चा गर्दै हामीले आज चाहिँ स्ट्याटिस्टिक्स अर्थात् कि तथ्याङ्कशास्त्र भन्ने चाहिँ टपिक चाहिँ अप्सनल म्याथको टपिक चाहिँ पढ्दा कसरी सजिलो हुन्छ, कसरी पढ्दाखेरि त्यसलाई हामीले सजिलोसँग बुझ्न सक्छौँ, त्यसमा कस्ता कस्ता फर्मुलाहरू याद गरेपछि हामीले पुरै च्याप्टरलाई चाहिँ कभर गर्न सक्छौँ, यो सम्बन्धी सम्पूर्ण भिडियो रहनेछ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी तपाईँले फुल भिडियो हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। 2082 सालमा एसई दिनको लागि तयार बसिरहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि निकै नै महत्त्वपूर्ण भिडियो सामग्री रहेकाले तपाईहरुले यस भिडियोलाई आफ्ना साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। अप्सनल म्याथ क्लास 10 मा 75 मार्क्सको आउँछ, जस अन्तर्गत हाम्रो स्ट्याटिस्टिक्सबाट पनि निकै नै महत्त्वपूर्ण क्वेसनहरू पसेका हुन्छन्। कुरा गर्नुपर्दा स्ट्याटिस्टिक्समा चाहिँ मैले यससँग सम्बन्धित विभिन्न क्वेसनसँग सम्बन्धित विभिन्न क्वेसनहरूको सल्भ गरेर चाहिँ सोलुसन सहितको भिडियो पनि अब अपलोड गर्ने नै छु। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी यस पार्टको चाहिँ हामीले फर्मुला कस्ता रहेका छन्, कसरी हामीले ट्याकल गर्ने, फर्मुला कति जान्दा ठिक हुन्छ भन्ने चाहिँ कुरा एउटा फ्रेमवर्क गर्नेछौँ। सबैभन्दा पहिले हामीले स्ट्याटिस्टिक्स च्याप्टरमा चाहिँ हामीले के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाऊँ। सबैभन्दा पहिले हामीले क्वार्टाइल डेभिएसन र यसको कोफिसिएन्ट कसरी निकाल्ने त्यो पढ्नुपर्छ। सेकेन्डमा हामीले मिन डेभिएसन र यसको कोफिसिएन्ट कसरी निकाल्ने यसको बारेमा पढ्नुपर्छ। अनि तेस्रोमा पढ्नुपर्दा हेर्नुपर्दा हामीले स्ट्यान्डर्ड डेभिएसन र यसको कोफिसिएन्ट कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसनको कोफिसिएन्ट, स्ट्यान्डर्ड डेभिएसन र भेरिएसन र भेरिएसनको पनि कोफिसिएन्ट कसरी पत्ता लगाउने, यस्तो तीन चारवटा बारेमा चाहिँ हामीले कुरा थाहा पाउनुपर्छ। अब यो थाहा पाउनको लागि म्याथ सब्जेक्ट भनेको फर्मुलासँग चल्ने सब्जेक्ट हो, त्यसैले अब फर्मुला त जान्नु पर्यो। फर्मुला कस्ता छन्, के छन् भन्ने कुरा हामीले अब तलतिर थाहा पाउँदै जानेछौँ। फर्मुला सबैभन्दा पहिले हामीले क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ भन्दाखेरि Q3 minus Q1 upon 2, अर्थात् कि हामीले थाहा पाउनु पऱ्यो, फर्मुला त जान्नुपर्छ नि त। अब हामीले चाहिँ अरू भिडियोमा फेरि यो कसरी फर्मुला भयो त सम्पूर्ण डिटेल अनुसार भिडियो पनि बनाउने छु, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, भिडियोलाई लाइक गर्नुहोस्। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला पनि कति सजिलो छ, Q3 minus Q1 upon Q3 plus Q1, अर्थात् कि माथि माइनस तल प्लस। यो चाहिँ हाम्रो क्वार्टाइल डेभिएसनको र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला भयो। अब त्यसै गरी हाम्रो चाहिँ यो Q3 Q1 लेखेको छ, हो यो Q3 Q1 चाहिँ कसरी पत्ता लगाउने फर कन्टिन्युस सिरिजको लागि हामीलाई कन्टिन्युस सिरिज सोधेको हुन्छ धेरै जसो। कन्टिन्युस सिरिजको लागि चाहिँ हामीले Q1 निकाल्नु लागि n/4 class गर्नुपर्छ, जस अन्तर्गत हामीले चाहिँ कति क्लास पर्छ त त्यो चाहिँ हाम्रो कन्टिन्युस थ्योरीमा, हाम्रो कन्टिन्युस सिरिजमा कस्तो हुन्छ, 1 to 10 हुन्छ, त्यसै 0 to 10, 10 to 20 यस्तै गरेर हाम्रो चाहिँ 100सम्म हुन्छ। त्यसमा चाहिँ हाम्रो कुन क्लास इन्टरभलभित्र पर्छ पहिला Q1 equal to n/4 TS term गरेर निकाल्ने, त्यसपछि चाहिँ Q1 equal to L plus I upon F n minus 4 n upon 4 minus CF गर्नेवाला चाहिँ यो पछाडिको फर्मुला चाहिँ हामीले Q1 निकाल्न सक्छौँ। त्यसै गरी हामीले Q3 निकाल्नुपर्छ। यसरी दुईवटा निकालिसकेपछि हामीले चाहिँ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन र क्वार्टाइल डेभिएसन पनि निकाल्न सक्छौँ। कसरी गर्ने यस भिडियोमा फेरि अर्को नयाँ भिडियो आउनेछ, सोलुसन सहितको भिडियो आउनेछ, त्यसैले भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब मिन डेभिएसनको फर्मुला मैले आज जति पनि फर्मुला देखाइरहेको छु यी फर्मुला जान्नुभयो भने तपाईँलाई स्ट्याटिस्टिकमा अरू केही घोक्नै पर्दैन, यति जाने स्ट्याटिस्टिक पुरा जानिन्छ। अब एउटा नयाँ कुरा जान्नुपर्ने भनेको थोरै टेबल कसरी बनाउने, टेबलमा चाहिँ नाम के के लेख्नुपर्छ माथि, त्यसको बारेमा चाहिँ म अब फेरि अर्को भिडियोमा चर्चा गर्ने नै छु। मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन दुईवटा निकाल्ने भन्छ हामीलाई। मिन डेभिएसन त निकाल भन्छ, तर एउटा मिनबाट निकाल भन्छ, एउटा चाहिँ मिडियनबाट निकाल भन्छ। अब हामीले मिनबाट निकाल्नको लागि मिनको फर्मुला लाउनु पर्यो, मिडियनबाट निकाल्नको लागि मिडियनको फर्मुला लाउनु पर्यो। मिडियनको फर्मुला कुन हो त भन्दाखेरि मिडियन इक्वल टु हाम्रो चाहिँ Q2 भने, यो Q2 माथिको जुन Q2 छ नि हो, यो Q2 भनेको नै हाम्रो के हो, हाम्रो चाहिँ मिडियन हो। यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ हामीले मिन डेभिएसन फ्रम मिडियन चाहिँ निकाल्दाखेरि। त्यसरी यसको फर्मुला छ summation F M minus X bar divide by N minus X bar भनेको चाहिँ हाम्रो मिन हो, यो त सबैले थाहा होला। अब त्यसै गरी हाम्रो चाहिँ कोफिसिएन्ट अफ मिन डेभिएसन कसरी निकाल्ने भन्दाखेरि कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्नको लागि जब जुन एन्सर मिन डेभिएसन आयो हुन्छ, कोफिसिएन्ट अफ मिन डेभिएसन यसरी निकाल्न सकिन्छ कि जुन आएको मिन डेभिएसनलाई चाहिँ हामीले कि मिनले डिभाइड गर्नु पर्यो कि त मिडियनले डिभाइड गर्नु पर्यो, यसपछि चाहिँ हाम्रो कोफिसिएन्ट पनि निक्लिन सक्छ। त्यसरी चाहिँ एन्सर आउँछ।
अब त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी पत्ता लगाउने त, त्यसको लागि पनि फर्मुला छ, जसको चाहिँ under root summation FX M minus X बारको whole square divide by N भन्ने चाहिँ हाम्रो फर्मुला। यो चाहिँ कसरी प्रयोग गर्ने चाहिँ हामीले चाहिँ अर्को भिडियोमा सिक्ने नै छौँ, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा चाहिँ हामीले कसरी कोएफिसिएन्ट निकाल्ने भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन गरेपछि हाम्रो चाहिँ कोएफिसिएन्ट निक्लिहाल्छ। अनि भेरिएसनको फर्मुला के हो? भेरिएसनको फर्मुला चाहिँ स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला हो, तर त्यसमा चाहिँ अन्डर रुट हटेको हुन्छ। के अरे स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला हो, तर भेरिएसनमा चाहिँ अन्डर रुट चाहिँ हटेको हुन्छ। त्यसै गरी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि चाहिँ हाम्रो के हुन्छ भनेपछि सिग्मा भनिन्छ माइ चाहिँ त्यो हामीहरूले चाहिँ त्यसलाई स्ट्यान्डर्ड डेभिएसनको त्यसलाई हाम्रो सिम्बललाई चाहिँ standard deviation upon mean times 100% गरेपछि हाम्रो चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन निक्लिन सक्छ। यसरी निक्लिन्छ। हामीले आज चाहिँ स्ट्यान्डर्ड डेभिएसन, त्यसै गरी मिन डेभिएसन र क्वार्टाइल डेभिएसन तिनवटा टपिकमा रहेर हामीले कुरा गऱ्यौँ, जुन चाहिँ क्लास टेनको लागि महत्त्वपूर्ण टपिक रहेको छ। यो चाहिँ नजान्ने नजान्ने सजिलो पास हुन नसक्नेले पनि यो प्र्याक्टिस गर्यो भने अवश्य जान्न सक्छ र अप्सनल म्याथमा पनि राम्रो नम्बर ल्याउन सक्छ भने आज हामीहरूले यो स्ट्याटिस्टिक्स च्याप्टरबाट चाहिँ यो क्वेसनहरू बनाउन, भिडियोहरू बनाउन सुरु गरेका छौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज हामीले फर्मुलाको बारेमा पढ्यौँ। अब अर्को नयाँ भिडियो चाहिँ हामीहरूले यससँग सम्बन्धित क्वेसनहरूको सोलुसन सहितको भिडियो ल्याउने नै छौँ। यति भन्दै कस्तो लाग्यो भिडियो, भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी तर तल रहेको कमेन्टमा चाहिँ कुन टपिकको भिडियो बनाउँदा तपाईँलाई फाइदा हुन्छ त्यसको बारेमा पनि कमेन्ट लेख्न नभुल्नुहोला भन्दै आजलाई यति नै है त।